नमस्ते। फागुन 14 गते महाशिवरात्रि। पशुपति क्षेत्रको श्रृङ्गार भए सँगसँगै माहौल शिवमय भएको छ। देश विदेशबाट आउने विभिन्न अखाडाहरूका विभिन्न सम्प्रदायका जोगी सन्यासी अघोरीहरूले पशुपति क्षेत्रको शोभा बढाएका छन्। महाशिवरात्रि भोले बाबाको उपासना गर्ने महत्त्वपूर्ण दिन मानिन्छ। तिनै शिवजी जसले रावणलाई उपहारमा सुनै सुनको लङ्का दिएर आफू मसान घाटमा आएर बस्नुभयो, तिनै शिवजी जसले देवताहरूलाई अमृत पिलाएर आफूले कालकुट विष पिएर नीलकण्ठ बनेर बस्नुभयो। भोले बाबाको स्वरूपको पूजा विभिन्न तरिकाले गरिन्छ। हामी गृहस्थहरू कैलाशमा बस्नुभएका भोले बाबा, माता पार्वती, गणेश र स्कन्दको सहित सम्पूर्ण शिव परिवारको पूजा गर्छौँ। जब साधकहरूले पूजा गर्नुपर्ने हुन्छ, ध्यान मुद्रामा बस्नुभएका भगवान भोलेनाथको सद्गुरु स्वरूपको अवतारमा उहाँलाई पूजा गर्छन् र तिनै भोलेनाथ जसले हामी गृहस्थहरूलाई सद्गृहस्थीको आशीर्वाद दिनुहुन्छ, जब शमशान घाटमा अघोरी कापालिक तान्त्रिकहरूले उग्र साधनाहरू गर्छन्, उनीहरूलाई भैरव स्वरूप महाकाल स्वरूप बनेर उनीहरूको साधनामा सिद्धि पनि दिनुहुन्छ। तिनै भोले बाबा जसले प्रेम गर्न सिकाउनुहुन्छ, आफ्नी प्राणप्रिय पत्नी सतीदेवीको मृत शरीरलाई आफ्नो काँधमा बोकेर त्रिलोकीको भ्रमण गर्ने शिव, उनै शिव जसले सतीदेवीको देहत्यागपछि पार्वती रूपमा जन्मिनुभन्दा अगाडिका 108 जन्मसम्म बनारसमा बसेर आफ्नी प्राणप्रिय प्रेमिका पार्वतीको आगमनको प्रतीक्षा गर्नुभयो। हिजो आज 2-3 घण्टामा रिप्लाई आएन भनेर ब्रेकअप दिने हाम्रो परिपाटीमा 108 जन्मसम्म आफ्नी प्रेमिकाको प्रतीक्षा गर्ने शिवजीको प्रेमले हामीलाई धेरै कुरा सिकाएको छ। शिव बन्न सजिलो छैन, विष पिउनुपर्छ। शिव बन्न सजिलो छैन, शमशानमा बस्नुपर्छ। शिव बन्न सजिलो छैन, सबै मान्छेहरूलाई अपनाउनुपर्छ। शिवको साथमा को छैन? भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी हर चिजहरू छन्, तर यिनीहरूबाट भगवान शिवजी अलग हुनुहुन्छ। चिताभस्मालेपः, शमशानमा बस्नुहुन्छ, चिताको खरानी घस्नुहुन्छ, गरलमसनम, विष पिउनुहुन्छ, दिक्पटधरो नाङ्गै हुनुहुन्छ। थुप्रै अमङ्गलकारी स्वभावहरू देखिन्छन् बाहिरबाट हेर्दाखेरि। श्मशाने स्वाक्रीडा, शमशानमा बस्नुहुन्छ। पिशाचा सहचरा, भूत प्रेत पिशाचहरू साथी छन्। अमङ्गल्यम शीलम, बाहिरबाट हेर्दाखेरि अमङ्गलकारी छ, तर जसले भगवानको स्मरण गर्छन् उहाँहरूका लागि भगवान भोलेनाथ मङ्गलदायी हुनुहुन्छ। मङ्गल भवन अमङ्गलहारी, यो केवल भगवान श्रीरामको मात्रै विशेषता होइन, भगवान भोलेनाथको पनि विशेषता हो। तिनै भोलेनाथ जसलाई मूर्तिर्मृदा, माटोको मूर्ति बनाएर शिवलिङ्ग मात्रै बनाएर पूजा गर्दा खुसी हुनुहुन्छ। बिल्वदलेन पूजा, विभिन्न किसिमका फूलहरू श्रृङ्गारका सामग्रीहरू चाहिँदैन, भोलेनाथ केवल बेलपत्रले खुसी हुनुहुन्छ। अयत्न साध्यम वदनम च वाद्यम, विभिन्न वाद्यवादनका सामग्री पनि चाहिँदैन। भोले बाबाको अगाडि हात जोडेर आफ्नो मुखले बम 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 भन्ने आवाज निकाल्यौँ भने मात्रै भोले बाबा प्रसन्न हुनुहुन्छ। तिनै भोले बाबा जसलाई हामी गृहस्थहरू कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि भनेर पूजा गर्छौँ। तिनै भोले बाबा जसलाई साधकहरू, मेडिटेसन गर्नेहरू, साधनामा बस्नेहरू, ध्यानमा बस्नेहरू चिदानन्द रूप शिवोहम शिवोहम भनेर शिवजीको उपासना गर्छन्। र तिनै भोले बाबा जसलाई शमशान घाटमा कापालिक तान्त्रिकहरू अघोरेभ्यो थघोरेभ्यो घोर घोर तरेभ्यः सर्वेभ्यः सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्र रूपेभ्यः भनेर अघोर स्वरूपको पूजा गर्छन्। जुन स्वरूपले पूजा गरे पनि भगवानले तत्तत् स्वरूपले ती ती साधकहरूलाई आशीर्वाद दिनुहुन्छ। आशुतोष सबैभन्दा पहिला सबैभन्दा छिटो खुसी हुने देवता यो दुनियाँमा कोही छ भने भोले बाबा मात्रै हुनुहुन्छ। र भोले बाबा खुसी भइसकेपछि सबैले सबै चिज पाउँछन्। शिवरात्रीको दिन दिनभरि जलाहार, केवल जल मात्रै पिएर व्रत बसौँ, सकिँदैन भने फलाहार, फलफुल खाएर पनि व्रत बसौँ, त्यो पनि सकिँदैन भने सात्विक भोजन गरेर व्रत बसौँ र रातमा चारै प्रहरमा बेलुवापत्र, जल, फुल, दुधद्वारा शिवलिङ्गको अभिषेक गरेर उपासना गरौँ। हाम्रो जीवनका धेरै समस्याहरूको समाधान भोले बाबाको हातमा छ। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।